नमस्कार। घोराही–तुल्सीपुर सडक खण्ड विस्तार चुनावभन्दा अगाडि एक महिना अगाडि यति तीव्रताका साथ काम भइरहेको थियो कि जनताहरूले अनुभव गरेका थियो विकास भन्ने यसरी हुँदो रहेछ। गर्न चाह्यो भने जनताले, नेताले राम्रो काम गर्छ। विकास हुन चाह्यो भने यसरी चाहिँ काम हुने हो भने सायद घोराही–तुल्सीपुर सडक खण्ड विस्तार 5-6 महिनामा त पूर्ण रूपले सम्पन्न हुन्छ जसरी काम भइरहेको थियो। न त सडक विस्तार गर्ने टोलीहरूलाई चुनावले डिस्टर्ब गरेको थियो, न त उनीहरू भाषण सुन्थे कसैका, न त चुनाव प्रचारमा जान्थे। चुनावले असर नगरिकन निरन्तर उनीहरू खटिरहेका थिए काममा। र चुनाव लगतै र चुनाव सम्पन्न भइसकेको अहिलेको अवस्थामा हार्नेले हारे, जित्नेले जिते। घोराही–तुल्सीपुर सडक खण्डको काम यति ढिला भइरहेको छ, यति ढिला भइरहेको छ, यति गिरावट आइरहेको छ, कुरै छोड्नुहोस्। अहिले त लाग्ने हो भने 10 वर्ष लाग्छ जस्तै छ। त्यति बेला चुनावको माहौलमा पनि त्यसरी काम हुँदै गर्दाखेरि के थियो भन्दा 5-6 महिनामा चाहिँ सम्पन्न हुन्छ है जसरी काम भइरहेको थियो कि, किनभने जनताहरूले अनुभव गरेका थिए कामको तीव्रता सायद। र यो भन्दै गर्दा नेपाली जनताहरूले के भन्न लागे भन्दाखेरि नेपालमा विकास भएको देख्न चाहने हो भने त नेपालमा 2-3 वर्षको अन्तरालमा चुनाव बनाउनु पर्छ, तब मात्र यिनी नेताहरूले भोटको न्युमा है, भोटको आशमा जनताहरूलाई लोभ्याउने किसिमले विकास गर्नुपर्छ, रोड विस्तार, यहाँको जनताहरूको आवश्यकता सुन्ने काम गर्छन् भनेर त्यसरी भनिरहेछन्। हो, सत्य कुरा हो। यसरी तीव्र रूपले सडक विस्तारको काम पूर्ण रूपले अहिले चाहिँ बिस्तारै सुस्त गतिमा चल्दै गर्दा जनताले प्रश्न सम्बन्धित निकायलाई उठाउन खोजिसकेका छन्, के भइरहेको छ, यति दुर्घटनाग्रस्त छ। प्रत्येक ठाउँमा हेर्ने हो भने प्रत्येक दिन दुर्घटना नभएको कुनै ठाउँ छैन। यति बाटो जोखिम छ, कुरै छोड्नुहोस्। यसरी तुस्त गतिमा हुँदैछ, सम्बन्धित निकायले त ध्यान दिने कुरै छैन। र हामी जनता के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि नेपालमा साँच्चीकै विकास गर्ने हो भने गाह्रो रहेनछ र एउटा चुनाव आउनु पर्दो रहेछ। चुनाव आएको बेला चाहिँ जनताले साँच्चीकै विकास हुन्छ है, नेपालमा परिवर्तन हुन्छ भन्ने खालको अनुभव गर्छन् एउटा चुनावको बेला। र त्यसपछि चुनाव गइसकेपछि त फेरि अर्को चुनाव कुर्नुपर्छ कामको विकासको तीव्रता हेर्नलाई। त्यही छ अवस्था।